मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनको छिङहाई सिचाङ रेलमार्ग सञ्चालनको विश्व वार्षिक उत्सवका उपलक्ष्यमा काठमाडौँमा विशेष वृत्तचित्र प्रदर्शनी सहित गरिएको सम्बन्धी विशेष रिपोर्टका साथै रासोपा सभापति रवि लामिछानेको चीन भ्रमण स्थगित भएको सन्दर्भमा चीन मामिला विज्ञ दिनेश खनालसँग गरिएको विशेष संवाद पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
लगातारको वर्षाले ठाउँ ठाउँमा सडक भाँसिएर 40 दिनदेखि ठप्प चीनसँगको प्रमुख व्यापारिक नाका तातोपानी जोड्ने कोदारी सडक मंगलबारबाट अस्थायी ट्र्याक मार्फत सञ्चालनमा आएको छ। अस्थायी ट्र्याक खुलेसँगै 1.5 महिनादेखि कोदारी क्षेत्र र चीनतर्फ रोकिएका मालवाहक कन्टेनर धमाधम तातोपानी भन्सारतर्फ भित्रन थालेका छन्। सडक अवरुद्ध हुँदा चीनबाट नेपालतर्फ आउने र नेपालबाट चीनतर्फ जाने मालसामानको ढुवानी प्रभावित भएको थियो। नेपाल हिमालय सीमापार वाणिज्य संघका कार्य समिति सदस्य शारदा प्रसाद पराजुलीका अनुसार दशैं नजिकिँदै गर्दा सडक अवरुद्ध भएपछि कोदारी क्षेत्रमा दर्जनौं कन्टेनर र चीनतर्फ करिब 80 देखि 85 कन्टेनर रोकिएका थिए। दशैं नजिकिँदा सडक अवरुद्ध भएपछि दर्जनौं कन्टेनर कोदारी क्षेत्रमा र 80 देखि 85 वटा चीनतर्फ रोकिएका थिए। उहाँले भन्नुभयो, अहिले ती कन्टेनर भित्रिन थालेका छन्। सडक डिभिजन कार्यालय चरीकोटका प्रमुख नारायण दत्त भण्डारीका अनुसार 3 ठूला पहिरो पन्छाएर अस्थायी ट्र्याक निर्माण गरिएपछि बाह्रविसे लिपिङ सडक खण्डमा मंगलबारदेखि सवारी आवागमन सम्भव भएको हो। गत 31 असारदेखि अवरुद्ध सडकको डाक्लाङ, 4 किलो र इको क्षेत्रमा नयाँ ट्र्याक खोलिएको बताइएको छ। वर्षा केही कम भएपछि सडक डिभिजनले 6वटा एक्सकाभेटर र 12वटा टिप्पर परिचालन गरी करिब 10 दिन लगाएर अस्थायी सडक तयार गरेको जनाएको छ। झाक्लाङमा भाँसिएको करिब 100 मिटर, 4 किलोमा पहिरोले थिचेको 50 मिटर र इकोमा सडकको निशाना समेत हराएको करिब 200 मिटर खण्डमा नयाँ ट्र्याक निर्माण गरिएको भण्डारीले बताउनु भएको छ। अस्थायी ट्र्याक खुलेपछि अर्नीको यातायातका बस तथा साना सवारी समेत चल्न थालेका छन्। यसबाट सीमावर्ती क्षेत्रका स्थानीयलाई आवत जावतमा राहत भएको छ। भोटेकोशी 2 का अध्यक्ष कुमार श्रेष्ठका अनुसार तातोपानी नाका जोड्ने सडक अझै पूर्ण रूपमा सुरक्षित भने भइसकेको छैन। लिपिङ बजारको बीच भागमा सडक भाँसिएर भोटेकोशी नदीमा खसेको छ। उक्त खण्डको पुनर्निर्माण गर्न अझै करिब एक साता लाग्ने सडक डिभिजन कार्यालयले जनाएको छ। अहिले लिपिङमा सवारी साधन जोखिमपूर्ण रहेको कार्यालयको भनाइरहेको छ।
वर्षा थप कम हुँदै गए केही दिनभित्रै तातोपानी नाकाको आवागमन थप सहज हुने अपेक्षा गरिएको छ। सिन्धुपाल्चोक उद्योग वाणिज्य संघका अध्यक्ष बुद्धराज बस्नेतले रसुवा नाकातर्फको सडक समेत कमजोर बनेपछि व्यवसायी थप समस्यामा परेको बताउनु भएको छ। बाह्रविसे तातोपानी सडकको करिब 26 किलोमिटर खण्डमा वर्षायाममा पटक पटक पहिरो जाने र सडक भाँसिने समस्या दोहोरिँदै आएको छ। चिनिया उपराष्ट्राध्यक्ष हान चङले अगस्त 25 तारिक पेइचिङमा भारतीय राष्ट्रिय सुरक्षा मामिला सल्लाहकार तथा चीन भारत सीमा मुद्दाका लागि भारतीय विशेष प्रतिनिधि अजित डोभालसँग भेटवार्ता गर्नुभएको छ। यो अवसरमा उपराष्ट्राध्यक्ष हानले विगत 2 वर्षमा चिनिया राष्ट्राध्यक्ष सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच काजान र थ्यान्चिनमा भएका दुईवटा भेटवार्ताबारे चर्चा गर्दै भन्नुभएको छ। चीन भारत सम्बन्धको विकासका लागि महत्वपूर्ण साझा सहमति जुटाएर दुवै देशबीचको सम्बन्धलाई पुनः सुधार तथा पुनर्स्थापनाको बाटोमा ल्याउन सहयोग पुर्याएको छ। चीन र भारत दुवै छिमेकी विकासोन्मुख ठूला राष्ट्र तथा महत्वपूर्ण उदयमान अर्थतन्त्र भएको हुँदा दुवै पक्षले रणनीतिक एवं दीर्घकालीन दृष्टिकोणबाट द्विपक्षीय सम्बन्धलाई हेरिनुपर्ने र व्यवहार गर्नुपर्ने आवश्यकता पनि उहाँले औल्याउनु भएको छ। साथै उहाँले दुवै देशका नेताहरूबीच भएका महत्वपूर्ण सहमतिहरूको कार्यान्वयन गर्दै रणनीतिक विश्वासलाई अभिवृद्धि गर्न, सहकार्यको सम्भावना उजागर गर्न, बहुपक्षीय समन्वयलाई घनिष्ठ बनाउन र मतभेदलाई उचित रूपमा नियन्त्रण गर्दै चीन भारत सम्बन्धको निरन्तर र स्थायी विकासलाई अगाडि बढाउन आग्रह पनि गर्नुभएको छ। भेटवार्तामा भारतीय विशेष प्रतिनिधि डोभालले प्रधानमन्त्री मोदीले चीनसँगको सम्बन्धलाई अत्यधिक महत्व दिँदै चीनको विशाल विकास उपलब्धिबाट प्रभावित भएको बताउनु भएको छ। अगस्त 23 तारिक साँझ चीनको भित्री मंगोलियामा अवस्थित ओर्डोस एजिन होरो अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकाबाट आएका मित्र रोडान्ट साकोस्क्रीले चीनको बालुवा व्यवस्थापन नायिका इन युचेनसँग कसिएर अँगाल्नुभयो। सन् 1999मा चीनमा पढाउने अमेरिकी शिक्षक साकोस्क्रीले इन युचेनले मौसु बालुवामा वृक्षारोपण र बालुवाको व्यवस्थापन गर्ने कथाबाट प्रभावित भएर 5000 अमेरिकी डलर संकलन गरेर इन युचेनलाई सहयोग गर्नुभयो। अब यस दानले खरिद गरेका रुखका बिरुवा 50,000 भन्दा बढी ठूला रुखमा परिणत भइसकेका छन्। यसै मेमा इन युचेनले भिडियो मार्फत सामाजिक सञ्जालमा उक्त अमेरिकी मित्रलाई पत्ता लगाउनुभयो। प्रशान्त महासागर पारीको यो मित्रता चीन अमेरिका जनस्तरीय मित्रताको जीवित उदाहरण बनेको छ। देशहरूबीचको सम्बन्धको मूल रूपमा मान्छे मान्छे बीचको सम्बन्ध हो। चीन अमेरिका सम्बन्धको इतिहास हेर्दा मन छुने यस प्रकारका कथा असंख्य छन्। हाल चीन अमेरिका बीच जनस्तरीय मैत्रीपूर्ण आदान प्रदान बढ्दै गएको छ। सन् 2025को सुरुवातमा धेरै अमेरिकी नेटिजन्सले रेड नोट एपमा प्रवेश गरेर चिनिया नेटिजहरूसँग कुराकानी गर्न थालेका छन्। यस वर्षको मेमा 5 वर्षमा 50,000 अमेरिकी किशोरलाई चीनमा अध्ययन गर्न बोलाउने पहलले निर्धारित लक्ष्यभन्दा 2.5 वर्ष अगाडि नै पूरा गरेको छ। चीन अमेरिकाको मित्रता र सहकार्य जनताको इच्छासँग मेल खान्छ। अमेरिकी प्यू रिसर्च सेन्टरबाट यस अप्रेलमा जारी गरिएको सर्वेक्षण अनुसार चीनप्रति सकारात्मक दृष्टिकोण राख्ने अमेरिकी नागरिकको संख्या 3 वर्षमा लगभग 2 गुणा भएको छ। चीनको छिङहाई सिचाङ रेलमार्ग सञ्चालनको 20औं वार्षिक उत्सवका उपलक्ष्यमा राजधानी काठमाडौँमा वृत्तचित्र प्रदर्शनी सहित अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना गरिएको छ। रेड टेलिभिजन एचडीले संयोजन गरेको छिङहाई सिचाङ रेलमार्ग यात्राभरिको भेट विषयक विशेष वृत्तचित्र प्रस्तुतिमा सहभागी हुँदै चीनका लागि पूर्व नेपाली राजदूत विष्णु पुकार श्रेष्ठले छिङहाई लासा रेलमार्ग पठार भूमिमा चीनको चमत्कार भएको बताउँदै यदि चीनले मनोकांक्षा राख्ने हो भने लासासम्म पुगेको रेल केरुङ हुँदै काठमाडौँ लैजान ठूलो कुरा नभएको बताउनुभयो। चिनिया राष्ट्राध्यक्ष सी जिनपिङको विचारधारा अनुरूप कनेक्टिभिटीद्वारा सिल्क रोड जस्तै संसारसँग जोडिने र चीनलाई पुनः जागरण गराउने अभिप्राय देखाएको विश्लेषण गर्दै श्रेष्ठले रेलमार्गले नेपाललाई जोड्न आफू राजदूत रहँदा निकै जोडबल गरेको पनि बताउनु भएको छ। आजभन्दा 40-45 वर्ष अघि सुनिएको र देखिएको विश्वको छानो सिचाङ अहिले विज्ञानको सहयोगले प्रकृति नै बदल्न सक्ने चिनिया चमत्कारमा परिणत भएको श्रेष्ठको भनाइ छ। उहाँले आफू सिचाङमा 4 पटक पुगेको बताउँदै विज्ञान प्रविधि र सिप प्रयोगमा चीनबाट सिक्न सकिने धेरै कुरा रहेको बताउनु भएको छ। रेड टेलिभिजनका अध्यक्ष प्रकाश बाबु पौडेलले सन् 2008 यता पटक पटक आफूले छिङहाई सिनिङ यात्रा गर्दाको अनुभव सुनाउनु भएको छ। यो रेलमार्ग विकास निर्माणको चमत्कारका रूपमा व्याख्या गर्दै उहाँले वातावरणीय प्रभावलाई चीनले ध्यान दिएको बताउनु भएको छ। अक्सिजनको अभाव हुने पठार भूमिमा रोमाञ्चक रेल यात्रा गरेको सुनाउँदै उहाँले सुरुङ मार्गदेखि पठारमा देखिने जंगली जनावरदेखिका मनोरम परिदृश्यबारे वर्णन गर्नुभएको छ। समारोहमा चीनका लागि शुभेच्छुक संस्थाहरू, विभिन्न मैत्री संस्थाका प्रतिनिधिहरू, समाजसेवी, राजनीतिकर्मी, व्यवसायी, विद्यार्थी, प्रशिक्षक र South Asia Television Network, Nepal Samaj Media जस्ता संचार प्रतिनिधिहरू लगायत 5 दर्जनभन्दा बढीको सहभागिता थियो। चाइना ग्लोबल टेलिभिजन नेटवर्क CGTN उत्पादन गरेको यो वृत्तचित्रमा सन् 2006मा रेलमार्ग सञ्चालनमा आएपछि सिचाङको विकासले मारेको फड्को प्रभाव, स्थानीय जीवनस्तरमा छाएको समृद्धि, विश्व समुदायको चासो, पठार भूमिमा रेल चढ्ने उत्कृष्ट अभिलाषा बोकेका विश्वका पर्यटक लगायतको अनुभूतिहरू समेटिएको छ। वृत्तचित्र करिब 25 मिनट लामो रहेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। बाल्यकालमा चलाक, वयस्कमा कुन्नी। ईसापूर्व छैठौं शताब्दीमा जन्मिएका कन्फ्युसियस चीनको इतिहासमा एकजना प्रसिद्ध विचारक तथा गुरु हुनुहुन्थ्यो। उहाँको सिद्धान्त पछिका पुस्ताका लागि चीनको संस्कृतिको एक निकै महत्त्वपूर्ण विषय बनिसकेको छ। चीनको लामो सामन्ती अवधिमा शासकहरूले कन्फ्युसियसको विचारलाई औपचारिक परम्परागत विचारका रूपमा सम्मान गर्ने गरेका थिए। त्यसैले कन्फ्युसियस परिवार सधैँ नै एक कुलीन परिवार मानिएको थियो। कन्फ्युसियसका पछिका पुस्तामा केही प्रसिद्ध व्यक्तिहरू पनि देखा परेका थिए। उनका बीसौं पुस्ताका नाति खुनरुन तीमध्येका एक थिए। अब हामीले बयान गर्न लागेको बालक कालमा चलाक वयस्कमा कुन्नी भन्ने कथा यिनै खुनरुनका बारेमा एक कथा हो। यो कथा प्राचीनकालीन चीनको एक प्रसिद्ध उपन्यासबाट लिइएको हो। त्यसमा नैतिकता, चरित्रता, राजनीतिक कुरा तथा साहित्य आदि विषयहरू समावेश गरिएका छन्। खुनरुन इस्वी सम्मत दोस्रो शताब्दीमा चीनको हान वंशका एकजना प्राज्ञ थिए। परिवारको प्रभावका कारण सानैदेखि निकै चलाक खुनरुन उच्च वाकशक्ति भएका क्षमतावान व्यक्ति थिए। उमेर त्यति धेरै नभए तापनि उनको नाम चल्न थालिसकेको थियो। 10 वर्षको उमेरमा खुनरुन आफ्ना पितासँगै त्यस बेलाको राजधानी लोयाङमा स्थानीय प्रशासक ली युआन लीसँग शिष्टाचार भेट गर्न गएका थिए। ली युआन ली एकजना प्रसिद्ध र घमण्डी विद्वान थिए र हरेक दिन उनीसँग भेट गर्न धेरै मानिसहरू आउने गर्दथे। भेटघाट गर्न आएकाहरू प्रसिद्ध व्यक्ति नभएमा पालेले ली युआन लीलाई जानकारी नै हुँदैन थियो। 10 वर्षको उमेर मात्र भएका खुनरुनले ती विद्वानसित भेट गर्ने विचार गरेका थिए। एक दिन खुनरुनले ली युआन लीको कार्यालयमा आएर पालेलाई ली युआन लीलाई आफू आएको जानकारी दिन अनुरोध गरे। तर पालेले एकजना किशोर देखेर जसरी तसरी उसलाई धपाउने विचार गर्यो। खुनरुनले मगज खियाउँदै पालेलाई भने, म श्री लियुआन लीको नातेदार हुँ, उहाँ अवश्य मसँग भेट गर्नुहुन्छ। पालेको जानकारी सुनेपछि आफ्नो नाता नभएकाले ली युआन लीलाई अचम्म लागेको थियो। तैपनि खुनरुनसँग भेट नगरी नछोड्ने निधो उनले गरेका थिए। ली युआन लीले खुनरुनलाई भेट गर्दा अचम्म लागेर भने, तिमी र मेरा बीच के नाता सम्बन्ध छ? खुनरुनले भने, म कन्फ्युसियसको पछिका पुस्ता र तपाई लाओ चको पछिका पुस्ताका व्यक्ति हौं। सबै मानिसहरूले के थाहा पाएका छन् भने कन्फ्युसियसले लाओ चलाई शिष्टाचारका कुराबारे विनम्रताका साथ सोधेका थिए। त्यसैले उहाँहरूका बीच गुरु र शिष्यको सम्बन्ध थियो।
त्यसैले म र तपाईका बीच पनि पुस्तो पुस्ताको सम्बन्ध रहेको भन्न सकिन्छ। कुरा के भने चीनको इतिहासमा कन्फ्युसियसको जीवनकालमा लाओ च नामका अर्का एकजना प्रसिद्ध दार्शनिक थिए। लाओ चको पूर्व नाम ली तान थियो र उहाँ ताओ सिद्धान्तको संस्थापक हुनुहुन्थ्यो। भनाइअनुसार त्यसबेला कन्फ्युसियसले नबुझेको कुरा भएमा आफै विद्यार्थी भएर ली तान अर्थात् लाओ चलाई विनम्रताका साथ सोध्ने गरेका थिए। ली युआन लीको घरमा त्यस दिन धेरै पाहुनाहरू आएका थिए। 10 वर्षको उमेर मात्र पुगेका खुनरुनले यति दार्शनिक तरिकाले र मौका हेरेर जवाब दिएकोमा ती पाहुनालाई आश्चर्य लागेको थियो। यसै बखत छन वै नामका एकजना व्यक्ति ली युआन लीसँग शिष्टाचार भेट गर्न आए। छन वै पनि एकजना नामी विद्वान थिए। पाहुनाहरूले खुनरुनको भर्खरैको कुरा छन वैलाई सुनाए। छन वैले कुरा सुनेपछि केही पनि नसोचेर त्यति विचारै नगरिकन भने, बाल्यकालमा चलाख वयस्कमा कुन्नी। चलाख खुनरुनले तत्कालै जवाब दिँदै भने, मेरो विचारमा श्री छन बाल्यकालमा अवश्य निकै चलाक थिए। वास्तवमा खुनरुनको जवाबको अर्थ हो छानवै एक दक्षहीन व्यक्ति हो। छन वैले खुनरुनको कुरा सुनेर जिल्ल परे, केही बोल्न सकेनन्। बाल्यकालमा खुनरुन निकै ज्ञानी थिए। परिवारका सदस्यहरूले नास्पति खाँदा उनी ठूला नास्पति छानेर मान्यजन र आफूभन्दा जेठा पाखाहरूलाई दिएर साना नास्पति आफूले खाने गर्थे। खुनरुन ठूला भएपछि निकै ठूला विद्वान बने र एकजना स्थानीय प्रशासक पनि बने। तर त्यसबेला मुलुक पृथक हुन थालेको र इतिहासमा 3 राज्यकाल सुरु हुन लागेको थियो। खुनरुन एकजना परम्परागत धारणाका विद्वान थिए। आफ्नो करनी कथनी तथा लेखमा समेत उनले बारम्बार वर्तमान परिस्थितिप्रति असन्तोष व्यक्त गरेका थिए। अन्तमा चीनको इतिहासमा अर्का प्रसिद्ध व्यक्ति छाउ छाउले उनलाई मारिदिए। श्रोता, चीनको छिङहाई सिचाङ रेलमार्ग सञ्चालनको विश्व वार्षिक उत्सवका उपलक्ष्यमा काठमाडौँमा विशेष वृत्तचित्र प्रदर्शनी सहित अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना गरिएको छ। चाइना ग्लोबल टेलिभिजन नेटवर्क CGTN उत्पादन गरेको सो वृत्तचित्रमा सन् 2006मा रेलमार्ग सञ्चालनमा आएपछि सिचाङको विकासले मारेको फड्को प्रभाव, स्थानीय जीवनस्तरमा छाएको समृद्धि, विश्व समुदायको चासो, पठार भूमिमा रेल चढ्ने उत्कृष्ट अभिलाषा बोकेका विश्वका पर्यटक लगायतको अनुभूतिहरू समेटिएको छ। अबको पालोमा चीनको छिङहाई सिचाङ रेलमार्गको वृत्तचित्र प्रदर्शनीका बारेमा तयार पारिएको यो विशेष रिपोर्ट। चीनको छिङहाई सिचाङ रेलमार्ग सञ्चालनको विश्व वार्षिक उत्सवका उपलक्ष्यमा काठमाडौँमा विशेष वृत्तचित्र प्रदर्शनी सहित अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना गरिएको छ। रे टेलिभिजन एचडीले संयोजन गरेको छिङहाई सिचाङ रेलमार्ग यात्राभरिको भेट विषयक विशेष वृत्तचित्र प्रस्तुतिमा सहभागी हुँदै चीनका लागि पूर्व नेपाली राजदूत विष्णु पुकार श्रेष्ठले छिङहाई ल्वासा रेलमार्ग पठार भूमिमा चीनको चमत्कार भएको बताउँदै यदि चीनले मनोकांक्षा राख्ने हो भने ल्वासासम्म पुगेको रेल केरुङ हुँदै काठमाडौँ लैजान ठूलो कुरा नभएको बताए। चीनका राष्ट्राध्यक्ष सी जिनपिङको विचारधारा अनुरूप कनेक्टिभिटीद्वारा सिल्क रोड जस्तै संसारसँग जोडिने र चीनलाई पुनर्जागरण गराउने अभिप्राय देखिएको विश्लेषण गर्दै श्रेष्ठले रेल मार्गले नेपाललाई जोड्न आफू राजदूत रहँदा निकै जोडबल गरेको बताए। आजभन्दा 40-45 वर्षअघि सुनिएको र देखिएको विश्वको छानो सिचाङ अहिले विज्ञानको सहयोगले प्रकृति नै बदल्न सक्ने चिनिया चमत्कारमा परिणत भएको श्रेष्ठको भनाइ थियो। उनले आफू सिचाङमा 4 पटक पुगेको स्मरण गराउँदै विज्ञान, प्रविधि र सिप प्रयोगमा चीनबाट सिक्न सकिने धेरै कुरा रहेको उल्लेख गरे। यस्तै रे टेलिभिजनका अध्यक्ष प्रकाश बाबु पौडेलले सन् 2008 यता पटक पटक आफूले छिङहाई सिनिङ यात्रा गर्दाको अनुभव सुनाए। यो रेलमार्ग विकास निर्माणको चमत्कारका रूपमा व्याख्या गर्दै उनले वातावरणीय प्रभावलाई चीनले ध्यान दिएको बताएका छन्। अक्सिजनको अभाव हुने पठार भूमिमा रोमाञ्चक रेल यात्रा गरेको सुनाउँदै उनले सुरुङ मार्गदेखि पठारमा देखिने जंगली जनावरदेखिका मनोरम परिदृश्यबारे वर्णन गरे। चाइना ग्लोबल टेलिभिजन नेटवर्क CGTN उत्पादन गरेको सो वृत्तचित्रमा सन् 2006मा रेलमार्ग सञ्चालनमा आएपछि सिचाङको विकासले मारेको फड्को प्रभाव, स्थानीय जनस्तरमा छाएको समृद्धि, विश्व समुदायको चासो, पठार भूमिमा रेल चढ्ने उत्कृष्ट अभिलाषा बोकेका विश्वका पर्यटक लगायतको अनुभूतिहरू समेटिएको छ। वृत्तचित्र करिब 25 मिनेट लामो छ। चीनको छिङहाई सिचाङ रेलमार्ग केवल एउटा यातायातको साधन मात्र नभई आधुनिक इन्जिनियरिङ, दृढ संकल्प र चीनको तीव्र आर्थिक विकासको एक जीवन्त प्रतीक हो। समुद्री सतहबाट 4000 मिटर भन्दा बढीको उचाइमा अवस्थित यो रेलमार्गलाई विश्वकै अग्लो स्थानको रेलमार्ग मध्येको एक मानिन्छ। यसले चीनको कठिन भौगोलिक चुनौतीलाई समेत अवसरमा बदल्ने क्षमतालाई विश्व सामु प्रमाणित गरिदिएको छ। यो रेलमार्ग निर्माणका क्रममा चीनले मुख्य तीनवटा ठूला चुनौतीहरूको सामना गरेको थियो। वर्षौंदेखि जमेको जमिन, अक्सिजनको कमी र नाजुक पारिस्थितिक प्रणाली। -40 डिग्रीसम्म पुग्ने अत्याधिक चिसो र जमेको जमिनमा रेलको लिक बिछ्याउनु असम्भव जस्तै मानिन्थ्यो। तर चिनिया इन्जिनियरहरूले कुलिङ पाइप र विशेष प्रविधिको प्रयोग गरी जमिन पग्लन नदिने प्रविधि अपनाए। रेलका डिब्बाहरूमा विमानमा जस्तै अक्सिजन आपूर्तिको व्यवस्था गरिएको छ, जसले गर्दा यात्रीहरूलाई उच्च हिमाली भेगमा पनि सहज यात्रा सम्भव भएको छ। यो रेलमार्गले तिब्बतको दुर्गमतालाई जोड्दै यसलाई चीनको मुख्य भूमिसँग जोडेको छ। यस रेलमार्गले सामान ढुवानीको लागत वात्तै घटाएको छ। तिब्बतमा खाद्यान्न, निर्माण सामग्री र औद्योगिक वस्तुहरूको आपूर्ति सहज भएको छ, जसले गर्दा त्यहाँको जीवनस्तरमा सुधार आएको छ। यसले विश्वको छानो मानिने तिब्बतमा पर्यटकहरूको पहुँच सजिलो बनेको छ। यसले स्थानीय रोजगारी र पर्यटन उद्योगलाई समेत ठूलो बल पुर्याएको छ। भने पूर्वाधारको विकाससँगै शिक्षा र स्वास्थ्य सेवामा पनि यसले सुधार ल्याएको छ, जसले यस क्षेत्रको गरिबी न्यूनीकरणमा महत्वपूर्ण भूमिका निर्वाह गरेको छ। चीनले यस परियोजनामा पर्यावरणीय संवेदनशीलतालाई उच्च प्राथमिकता दिएको छ। वन्य जन्तुहरू, विशेष गरी तिब्बती मृगहरूको आवत जावतमा बाधा नपुगोस् भन्नका लागि रेल मार्गको मुनि ठूला ठूला अन्डरपासहरू बनाइएका छन्। चीनको यो विकास ग्रीन डेभलपमेन्टको एक उत्कृष्ट उदाहरण हो। छिङहाई सिचाङ रेलमार्गले चीनको प्राविधिक आत्मनिर्भरता र दुर्गम क्षेत्रलाई मूलधारमा ल्याउने रणनैतिक दूरदृष्टिलाई झल्काउँछ। यसले साबित गरिदिएको छ कि यदि इच्छा शक्ति र सही प्रविधि छ भने प्रकृतिका कठिनतम चुनौतीहरूलाई पनि विकासको मेरुदण्ड बनाउन सकिन्छ। यो रेलमार्ग आजको आधुनिक चीनको समृद्धिको एउटा बलियो खम्बा बनेको छ। श्रोता, सत्तासीन दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले गर्ने भनिएको चीन भ्रमण स्थगित भएको छ। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा उहाँ चीन भ्रमणमा जाने भनिएको थियो। परराष्ट्र मन्त्रालयका एक सहसचिवका अनुसार सभापति लामिछानेको भ्रमण पार्टीगत थियो, तर त्यसमा परराष्ट्र मन्त्रालयले पनि समन्वय गरेको थियो। उच्च स्रोतका अनुसार अगस्त दोस्रो साता हुने भनिएको भ्रमण एक महिनापछि सारिए पनि सेप्टेम्बर दोस्रो सातामा समेत लामिछाने चीन नजाने हुनुभएको हो। अब रासोपाका सांसदहरूको टोली मात्रै चीन जाने तयारी छ। भारत भ्रमणपछि लामिछाने चीन जाने तय भएको थियो, तर हाल उहाँले गर्ने भनिएको भ्रमण स्थगित गरिएको छ। यसअघि भारत भ्रमणका क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत भेट गर्नुभएका लामिछानेले चीनमा पनि सोही अनुसारको अपेक्षा राख्नु भएको थियो, तर चीनका राष्ट्रपति सी जिनपिङसँग भेट नहुने भएपछि भ्रमण स्थगित गरिएको आशंका गरिएको छ। अबको पालोमा रासोपा सभापति लामिछानेको चीन भ्रमण स्थगित गरिएको सन्दर्भमा चीन मामिला विज्ञ दिनेश खनालसँग गरिएको यो संवाद।
हाम्रो अहिले सत्तासीन दल खास गरी राजसभाका सभापति रवि लामिछानेको छिमेकी मित्र राष्ट्र चीनको भ्रमण लगभग तय भएको थियो। अब अहिले पछिल्लो समयमा आएर स्थगित भयो। खास चाहिँ यो स्थगित भएको कारण चाहिँ के हुन सक्छ?
यो कारण के हो भने धेरै रासोपाका हाम्रा आदरणीय सभापतिज्यू होइन, अब यत्रो रुलिङ पार्टीको सभापति होइन, अहिलेको सबभन्दा ठुलो दलका सभापति होइन, तर उहाँ एउटा कुरा हामीले सबै हाम्रो तपाईँको श्रोताहरूलाई म पनि प्रश्न भन्छु, उहाँलाई चिनिया कम्युनिस्ट पार्टीले आमन्त्रण गरेको हो, न कि कुनै चिनका विशेष भनौँ महामहिम सी जिनपिङ अथवा प्रधानमन्त्रीज्यू अथवा परराष्ट्र मन्त्रीज्यूले उहाँलाई आमन्त्रण गरेको थियो होइन भन्ने मैले बुझ्छु होइन।
ए ओके, त्यो भनेको पार्टीको कार्यक्रममा बोलाइयो।
उहाँले चिनिया कम्युनिस्ट पार्टी टु पार्टीको रिलेसन हो, तर यहाँ आकाङ्क्षा चाहिँ के बढाइयो भनेदेखि आकाङ्क्षा चाहिँ त्यहाँको सुप्रिम लिडर महामहिम सी जिनपिङलाई भेट्ने होइन, त्यसै गरी प्रधानमन्त्रीलाई भेट्ने अथवा फरेन मिनिस्टर परराष्ट्र मन्त्री वाङ यीलाई भेट्ने भन्ने जुन कुरा अफवाह उहाँहरूले जुन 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 त्यो आकलन गर्नुभयो त्यो नै गलत छ होइन।
ए ओके,
चिनमा कस्तो छ भने चिनमा जुन संयन्त्रले तपाईँसँग रिलेसन र जेको लागि तपाईँलाई बोलाउँछ त्योको लागि मात्रै हुन्छ। चिन भने एउटा सिस्टमले चलेको देश हो हेर्नुहोस् होइन।
हजुर।
त्यहाँ जान साथ, त्यहाँ बेजिङमा जान साथ चाहिँ गएर चाहिँ सी जिनपिङलाई भेटिहाल्ने, नेपालमा आएर होइन कुनै देशका नेतृत्व आएर चाहिँ तुरुन्तै गएर बालाटारमा चाहिँ पहिला पहिला मैले अहिले भने होइन, पहिला पहिला चाहिँ गएर प्रधानमन्त्रीलाई भेट पाइहाल्ने अथवा राष्ट्रपतिलाई भेट पाइहाल्ने जुन कुरा परिपाटीले चाहिँ उहाँहरू चाहिँ त्यो मनोस्थिति चाहिँ त्यही भएको देखिन्छ हेर्नुहोस्। चिनमा चाहिँ त्यसरी काम गर्दैन हेर्नुहोस्, त्यसरी काम गर्दैन। यदि त्यो उच्च लेभलको भिजिट भयो भने त्यसको लागि त्यही अनुसारको प्रोटोकल मिल्नुपर्छ, त्यही अनुसारको चाहिँ भनौँ न त्यही स्थान मिल्नुपर्छ होइन। यदि प्रधानमन्त्रीज्यू बालेन्द्र शाहज्यू जाने हो भनेदेखि उहाँको प्रधानमन्त्रीज्यूले उहाँलाई welcome गर्नुहुन्छ र प्लस यदि संवेदनशील दुई देशको बिचमा छ भनेदेखि राष्ट्रपतिले पनि उहाँलाई भेट्न सक्नुहुन्छ।
ओके।
तर कुनै एउटा पार्टीको सभापति जाँदैमा राष्ट्रपतिले चाहिँ भेट्न पर्ने के कारण र दुई देशबिचको के सम्झौता, किनभने त्यहाँको प्रमुख नेतृत्वलाई भेट्नुपर्ने भने गहन दुई देशबिचका कुराहरू हुन्छ होइन। जसरी केही महिना अगाडि संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भिजिट गर्नुभयो त्यहाँ, त्यसको लागि त उच्च स्तरीय उहाँहरूको व्यापारिक कुराहरू अथवा दुई देशको द्वैत सम्बन्धदेखि विभिन्न कुराहरू थियो।
ओहो।
त्यसैले डोनाल्ड ट्रम्पले चाहिँ सी जिनपिङलाई भेट्न पाउनुभयो। त्यसको लागि पनि उहाँहरूले 5-6 महिना अगाडिदेखि यो कुटनीति मार्फत धेरै प्रयास गरेर मात्रै भेट भएको हो त्यो है।
ओके। ओहो।
त्यो कुरा मैले राम्रोसँग बुझ्छु
भने पछाडि यो यस्तो हो, त्यसो भए यसरी बुझ्दा हुन्छ, जस्तो हाम्रो छिमेकी मित्र राष्ट्र भारतमा चाहिँ उहाँ भ्रमण, उहाँ पनि त्यहाँ पनि पार्टीले नै आमन्त्रण गरेको थियो। यद्यपि पार्टीले आमन्त्रण गरेका पार्टीका नेताहरू लगायत त्यहाँका चाहिँ सरकारका प्रमुख प्रधानमन्त्रीले भेट दिनुभयो, गृहमन्त्रीले भेट्नुभयो, सुरक्षा समेत उच्च स्तरीय सबैले भेटेको हुनाले चिनमा पनि त्यस्तै होला भन्ने अपेक्षा हाम्रो नेपालीहरूको चाहिँ त्यो हो त्यस्तो।
होइन। एउटा कुरा चिन र भारतको जुन राज्य संयन्त्र, राज्य चलाउने राज्यको के अरे नेतृत्वहरूलाई भेट्ने भन्ने चाहिँ अलग अलग कुराहरू छ हेर्नुहोस् होइन। त्यहाँ उहाँको पपुलारिटीले होइन, उहाँको व्यक्तित्वले अथवा उहाँले अहिले भर्खर यत्रो मत ल्याएर जितेको भएको कारणले गर्दा भारत उत्साहित हुन सक्छ। त्यसमा चाहिँ भारतका महामहिम प्रधानमन्त्री पनि उत्साहित हुन सक्नुहुन्छ र उहाँहरूले भेट्न सक्नुहुन्छ। तर यो कुराले चाहिँ चिनलाई चाहिँ रासपा सबभन्दा ठुलो पार्टी भएर त्यसलाई नेतृत्व गर्दै सभापति रवि लामिछानेको नेतृत्वपट्टि चिन कति आकर्षित छ भन्ने कुरा पनि यसमा देखाउँछ हेर्नुहोस् होइन। अनि यदि त्यो कुरा आकर्षणमा छैन भनेदेखि उहाँहरूलाई त्यति कुरा उहाँहरूलाई ऊ छैन भनेदेखि उहाँहरूले भेट्ने कुरा त हुँदैन। तर यो भेट्न पनि कुटनीतिक मार्फतै जानुपर्छ, जबकि आजको दिनसम्म चिनमा राजदूतको पद खाली छ होइन।
त्यही त, अब चिनमा आफू चाहिँ कुटनीतिक हिसाबले चाहिँ व्यवस्थापन गर्न नसक्ने, त्यो निर्णय गर्न नसक्ने, अनि चिन को सँगको भ्रमणकै क्रममा चाहिँ उहाँहरूको चाहिँ फेरि अपेक्षा चाहिँ धेरै हुनु भने त फेरि हाम्रै आफ्नै कुटनीतिक।
नेपालले एउटा यत्रो बलियो सरकारले अपेक्षा धेरै हुने, तर हेर्नुहोस् गर्नुपर्ने काम गरेको छैन, अपेक्षा मात्रै धेरै हुने।
त्यही त।
कुटनीतिक तर्फले गर्नुपर्ने कामहरू गरेको छैन, त एउटा भेट मात्रै राख्यो। तर भेट्न के गर्नु, फोटो खिच्न भेट्ने त महामहिम सी जिनपिङसँग एउटा फोटो मात्रै खिच्नलाई भेट्नलाई चाहिँ उहाँहरूले पक्का पनि त्यो कुरालाई चाहिँ मान्यता दिनुहुन्न होला।
अहिले त्यसो भए यो भ्रमण स्थगित हुनुमा चाहिँ कुटनीतिक अर्थमा यसले ठुलो अर्थ राख्छ कि यो खास चिनको लागि चाहिँ यो सामान्य कुरा हो यो?
होइन, भ्रमण मेरो विचारमा यो भ्रमण स्थगित भएको छैन। उहाँहरूले चिनिया कम्युनिस्ट पार्टीले बोलाए अनुसार उहाँका के अरे यो पार्लियामेन्ट मेम्बरहरू सांसदहरूको टोली त जाँदैछ, त्यसमा नेतृत्व गरेर चाहिँ सभापतिज्यू चाहिँ नजाने भन्ने कुरा चाहिँ मैले पनि सुनेको हो।
ए ओके ओके। अब कतिपयले टिप्पणी चाहिँ यो पनि गरेको देखिन्छ नि, जस्तो यो बाहिर सतहमा त यो अलिकति गहन ढङ्गले अलिक मिहिन ढङ्गले तपाईँले बुझिरहेको हिसाबले मैले तपाईँलाई जिज्ञासा राखेँ, जस्तो राष्ट्रसभा सभापति रवि लामिछानेको चीन भ्रमण अहिले स्थगित हुँदै गर्दाखेरि, उहाँको मात्रै स्थगित हुँदै गर्दाखेरि चाहिँ चीनले चाहिँ नेपालको राजनीतिमा चीनको राजनीतिक तहको नेतृत्वको यो भ्रमणलाई चीनले खासै महत्त्व दिएन भन्ने खालका भाष्यहरू सिर्जना गरियो, अथवा आलोचकहरूले अझ विशेष त चीन चाहिँ अहिलेको सरकारप्रति त्यति सकारात्मक छैन भन्ने जुन भाष्य बनाउन खोजिरहेछ त्यो चाहिँ होइन।
त्यो रहेछ।
त्यसो भए खास गरी यो
होइन, चीनले आफूले निमन्त्रणा दिएपछि चीनले आफूले गर्नुपर्ने आतिथेयता सबैलाई गर्छ, चाहे त्यो रासपा होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो माओवादी होस्, नेपाली कङ्ग्रेस अथवा कुनै पार्टी होस्। यदि फर्मल्ली उहाँबाट चिनिया कम्युनिस्ट पार्टीले तपाईँलाई निमन्त्रणा दिन्छ भने उहाँले गर्ने व्यवहार सबै पार्टीलाई समान हुन्छ, कसलाई ठुलो कसलाई सानो चाहिँ गर्नुहुन्न, किनभने त्यो चिनिया पद्धति हो। हेर्नुहोस् होइन, जसरी हाम्रो राष्ट्र प्रमुख जाँदा जसरी उहाँले welcome गर्नुहुन्छ, कुनै देशका उच्च पदस्थ अधिकारीमा सेम हो, सबैलाई एउटै कुरा हो। चिनले को ठुलो देश र को सानो देश, को बलियो र त्यो कमजोर भनेर हेर्दैन, उसले सकेसम्म सबैलाई समान सद्भाव पुऱ्याउँछ। त्यो चाहिँ मेरो 30 वर्षको अनुभव हो। चिनसँग बसेर म उहाँहरूले गरेको कुटनीतिक, त्यहाँ गरेको भ्रमणहरू, उहाँहरूले रिसिभ गर्नुभएका होइन, आमन्त्रित गर्नुभएका भिआइपी अब अथवा भनौँ न विश्वका शक्तिशालीदेखि अलि न्यून होइन अलि कमजोर देशका नेतृत्वलाई पनि समान व्यवहार गरेको चाहिँ मैले पाएको छु अहिलेसम्म है। त्यही भएर त्यो कुरा चाहिँ होइन ऊ चाहिँ होइन, तर उहाँले पार्टीगत रूपमा बोलाउनु भयो, पार्टीगत रूपमा सभापतिले नेतृत्व गर्नुभयो भने झन् राम्रो होइन, सबभन्दा राम्रो। किन पार्टी सभापति गएर चिनिया कम्युनिस्ट पार्टीसँग जुन जुन सम्बन्ध हुन्छ उहाँको, अझै यो राजसभालाई अझै राम्रो नै हुन्छ होला त्यो कुराले। अब होइन, मलाई सुन्नमा त के आएको छ भनेदेखि राजसभा सभापति चाहिँ व्यस्त भएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ क्यान्सल गर्नुभएको हो भन्ने कुरा चाहिँ राजसभाको भर्सनबाट मलाई आएको छ मेसेज होइन।
ए ओके।
तर मैले के बुझेको छु भने उहाँले जुन चाहना राख्नु भएको थियो उच्च स्तरीय भेटघाट, त्यो चाहिँ चिनले त्यसलाई चाहिँ चासो नदेखाएको कारण र पार्टी टु पार्टी सम्बन्ध मात्रै राख्ने, पार्टीगत रूपमा मात्रै उहाँलाई आमन्त्रित गरेर चाहिँ सहकार्य अथवा सल्लाह अथवा द्विपक्षीय कुरा गर्ने कुराहरू चाहिँ छ र त्यो यथावतै छ। चिनले यो भ्रमण रोकेको होइन।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।